नमस्ते, मीनाक्षी संस्कार च्यानलमा यहाँहरूलाई स्वागत छ। म कुरा गर्न गइरहेको थिएँ ट्विन फ्लेम जर्नी के हो, कसरी सुरुवात हुन्छ, यसको मुख्य मुख्य लक्षण के हो। लक्षणको बारेमा भन्नुपर्दाखेरि मैले ट्विन फ्लेम जर्नी मा हिँड्नुपर्ने व्यक्तिहरूको चाहिँ के हुन्छ भने कुनै काम पनि सफल भएर आउँदैन, कुनै काम पनि सफल हुँदैन, सबै कुरा दोहोरिएर आइरहेको हुन्छ। हरेक सोल्युसनहरू सल्भ गर्यो भने फेरि 6 महिना वर्ष दिनपछि फेरि त्यही सोल्युसन त्यही फर्केर आउँछ। अति 2-4 रुपियाँ कमाउनलाई पनि धेरै गाह्रो हुन्छ, पैसाले पनि साथ दिँदैन, मानिसहरूले पनि साथ दिँदैन, जो हेऱ्यो त्यही बैरी भइदिन्छ, जसले हेऱ्यो उसैले गाली गर्ने, मुख मोडेर हिँड्ने, साह्रै दुःखै दुःख दुःखै दुःख आउँछ। तैपनि उसले म यो यसमा छु भनेर चाहिँ उसले सही ज्ञान पाइराखेको हुँदैन। उसलाई गाइडेन्स गर्ने देवी देवताहरू पनि सायद उसले बुझिराखेको हुँदैन। केही यस्तै यस्तै क्रममा चाहिँ अब कुनै कारणले उसले थाहा पाएर आफ्नो इनर वर्क जस्तै विभिन्न कामहरू हुन्छन् इनर वर्कभित्र, जुन घराइसी काम पनि हुन्छ, आफ्नो कर्तव्य पनि पालना नै हुन्छ, ध्यान साधना पनि हुन्छ। यस्तो गर्यो भनेदेखि उसको जर्नी सफल भयो, उसले केही वर्षभित्रमा आफ्नो सम्पूर्ण कर्महरू, पुरानो कर्महरूलाई, हिसाब किताबहरूलाई पुरा गर्छ र ऊ सफल बन्न सक्छ। अब उसले यस्तो केही ज्ञान पाएन, उसले केही गर्न सकेन भने ऊ सधैँभरि दुखी पीडित अनि सबैको ग्रहले थिचेर ऊ एकदम तल्लो लेभलको दिनहीन अति ऊ लाइफमा उसले इनर वर्क गरेर चाहिँ एउटा ठुलो सफलता हासिल पार्थ्यो भने केही थाहा नपाएपछि ऊ साह्रै गिरेको जस्तो सबैले बाट पेलिएर अपहेलित भएर अर्काको सोचमा ऊ हिँड्न बाध्य हुन्छ। उसलाई किन सही ज्ञान र सही मार्गनिर्देश प्राप्त नभएपछि यस्तो हुन जान्छ। त्यो कारणले अब जो सुकैले पनि आफूले आफूलाई फर्केर हेर्नुहोस्, आफूले आफूलाई सम्झिने गर्नुहोस्, एकचोटि सोचेर हेर्नुहोस्, म कतै ट्विन फ्लेम जर्नीमा त छैन, युगल आत्माको यात्रामा त छैन। युगल आत्मा भनेको चाहिँ एउटा आत्माले दुईटा, एउटै आत्मालाई दुई ठाउँमा बाँडेर दुईटा व्यक्तिको दुईटा आत्मालाई जोडेर भगवान्ले चाहिँ धरतीमा पठाउनुहुन्छ र त्यहीँबाट सुरुवात हुन्छ ट्विन फ्लेम जर्नी। जब उसको समय आइपुग्दैन, उसलाई समय भगवान्ले नै दिने हो, उसको निश्चित समय भगवान्को सही पहिचान गर्ने समय भनेको चाहिँ त्यो ईश्वरको हातमा हुन्छ, त्यो आफ्नो हातमा हुँदैन। जब उसलाई समय आइपुग्छ तब भगवान्ले कुनै न कुनै माध्यमबाट उसलाई चाहिँ होसमा ल्याइदिनुहुन्छ, बाटो देखाउनुहुन्छ, गाइडेन्स गर्नुहुन्छ। जुनसुकै क्षेत्रबाट पनि उसले आफूलाई चिनेर चाहिँ म यो बाटो हिँड्नुपर्ने रहेछ, मैले यो गर्छु यो गर्छु भनेर गाइडेन्स अनुसारले हिँड्न सक्यो भने त ऊ सफल भयो, होइन? अब हिँड्न सकेन भने त ऊ यस्तै नै पीडित, सधैँ आफ्नो कर्म गर्दा गर्दै पनि दुःख पाएर अरूको अगाडि दिनहीन बनेर सधैँ अरूको अगाडि अपहेलित भएर बाँच्नुपर्ने हुन्छ। मेरो विचार, म चाहन्छु कि कसैले पनि यो स्थिति पार गर्न नपरोस्। आफूले आफूलाई मैले भनेका लक्षणहरू मिल्छ कि मिल्दैन हेर्नुहोस्। प्राय ट्विन फ्लेमहरूको चाहिँ युगल आत्माहरूको बच्चाहरूको चाहिँ जीवन एकदमै कष्टकरपूर्ण हुन्छ। आफ्नो अभिभावक हुँदाहुँदै पनि उनीहरू अरूको शरणमा बाँच्नुपर्ने, अरूहरूले दिएको खानुपर्ने, यस्तै यस्तै भनौँ न अब कसैको घरमा भाँडा माझ्न राखिदिने, कसैको घरमा बच्चा हेर्न राखिदिने, आफ्नै घरमा राखे पनि अरू भाइ बहिनीलाई भन्दा उसलाई अलिकति हेला तिरस्कार गर्ने, उसले गरेको केही कामहरू मन नपर्ने, मन नपराइदिने, यस्तो यस्तो व्यवहार अभिभावकहरूले गरिराखेका हुन्छन्। र सधैँ हीनताबोध, सधैँ चाहिँ एकमुठी मायाको लागि ऊ तडपेर बाँचेको हुन्छ। त्यो बालक बाल्यकाल साह्रै कष्टकर र दयनीय अवस्थामा उसको गुज्रेको हुन्छ। र युवावस्था पनि उसले जबसम्म उसको ईश्वरीय ज्ञान र ईश्वरीय गाइडेन्सहरूको उसलाई पत्तो लाग्दैन तबसम्म ऊ त यस्तै भएर अलपत्र भएर हिँडिराख्नु पर्ने हुन्छ। प्रत्येक लक्षणहरू मैले यहाँ भनेको छु।
यसलाई गरेर आफूले आफ्नो जीवनमा यस्तै नै भइराखेको छ, कतै पनि सफलता छैन, असफलता नै छ भने तपाईँहरूले विशेष याद गर्नुहोस्। अनि जबसम्म उसलाई आफ्नो लक्ष्य, आफ्नो भगवानको सही समय आउँदैन तबसम्म उसले गरेका हरेक कामहरू अधुरा हुन्छन्। धेरै काम गर्छ तर सबै अधुरा अधुरैमा टुङ्गिनु पर्ने हुन्छ, टुङ्ग्याउनु पर्ने हुन्छ, पूर्ण गर्न सम्भव हुँदैन उसलाई। त्यो पनि युगल आत्माभित्रै पर्छ, ट्विन फ्लेम जर्नीभित्रै पर्ने कुराहरू अधुरा हुन्छन्। जब उसको ट्विन फ्लेम अर्को दोस्रो आत्मा प्राप्त हुन्छ, दोस्रो उसको आत्मा आदि शरीर आउँछ, फर्केर आउँछ, आत्मा आउँछ, त तब नै कतै भेट हुन्छ, तब नै उसका हरेक कामहरू पुरा हुने योगहरू पनि ट्विन फ्लेम जर्नीमा देख्न पाइएको छ। र अरू तर जतिसुकै परिस्थिति अप्ठ्यारो, एउटा गर्वको कुरा चाहिँ के छ भने जस्तोसुकै अप्ठ्यारो परिस्थिति आओस्, जस्तोसुकै दुःख दर्द आओस्, जस्तोसुकै घटना दुर्घटना होस्, केही क्षणलाई, केही समयलाई, केही दिनलाई मात्र ऊ विक्षिप्त हुन्छ, फेरि उसले आफ्नो लक्ष्य उद्देश्यलाई दिमागमा राखेर ऊ निरन्तर हिँडिराखेकै हुन्छ। उसले चाहिँ कहिल्यै पनि बिर्सदैन। र प्राय ऊ यस्तो ट्विन फ्लेम जर्नीमा हिँड्नेहरू चाहिँ धेरै जस्तो चाहिँ एकदम भगवान्को नजिक हुन्छन्। उनीहरूलाई भगवान्को हरेक कुराहरू मनपर्छ, उनीहरू नेगेटिभ हुँदैनन्, उनीहरू पोजिटिभ हुन्छन्। त्यही भएर पोजिटिभिटी धेरै मन पराउँछन्, हरेक कुरालाई सकारात्मक रूपले लिने गर्छन्। र अनि अर्को एउटा कुरा चाहिँ उनीहरू प्राय रुन पनि धेरै रुन्छन्, एक्लै बसेर रुन मात्र मन लाग्ने हुन्छ। अनि यस्तो चाहिँ किन हुँदो रहेछ भने उसको पास्ट लाइफ, पूर्वजन्मका कुराहरू चाहिँ उसको आत्माले सम्झिने र यो जन्ममा पनि मेरो जन्म अधुरै हुने भयो। कतिपय जन्महरू यो ट्विन फ्लेमहरूको अधुरै जान्छ, गर्न आएको कामहरू उनीहरूले गर्न पाइराखेको हुँदैन, गर्न सकिराखेको हुँदैन र त्यसै उनीहरू पुरा गर्न नसकेर फेरि मृत्यु हुन्छ, अनि फेरि जन्म हुन्छ, फेरि उसले केही काम गर्न आँट्दा नसकेपछि उसको अर्को जोडी युगल आत्मा आएर हेल्प गर्नुपर्ने हुन्छ, उसले पनि नसक्यो भने फेरि पनि त्यत्तिकै हुन्छ। गरेर उनीहरूको हरेक जन्महरू उनीहरूको यत्तिकै बितिरहेको हुन्छ, उनीहरूले आफ्नो जर्नी पुरा गर्न पाउँदैनन्। त्यसको कारण भनेको नकारात्मक ऊर्जा, कालो जादुहरू, नकारात्मक ऊर्जा, जादुटोना, इन्द्रजाल, यस्तो यस्तोबाट उनीहरूलाई भुलभुलैयामा पारेर उनीहरूलाई आफ्नै दुनियाँमा आफू जस्तै बनाउन खोजिरहेका हुन्छन्। यस्तो यस्तो चिजहरूले चाहिँ चारैतिरबाट जेलिएर उनीहरूलाई कतै पनि केही पनि गर्न नसक्ने अवस्थामा ल्याइदिन्छन्। यसबाट चाहिँ ट्विन फ्लेमहरूले चाहिँ आफ्नो जर्नी पुरा गर्न धेरै मुस्किल मुस्किल पर्ने हुन्छ। र दुःखको कुरा, कतिपय ट्विन फ्लेमहरू यस्तै गरेर मृत्यु भएको मैले धेरै महसुस गरेको छु, धेरै अनुभव गरेको छु, मैले देखेको छु तडपी तडपी बाँचेका कतिपयहरू। सायद उनीहरूलाई यो ज्ञानको पत्तो हुँदो हुँदा यो यस्तो हुँदैन थियो। जतिसुकै स्पिरिट शक्ति भए पनि त्यो शक्तिलाई छेक्न सक्ने सामर्थ्य भनेको नेगेटिभ ऊर्जाहरूमा हुँदो रहेछ। यो कुरालाई पनि महसुस गरेको छु मैले। र आजलाई मैले मुख्य मुख्य भने यो लक्षणहरू पत्ता लगाएर आफूमा यो गुण, यो लक्षणहरू आफूमा छ भनेदेखि मलाई कमेन्ट गर्नुहोस्, यसको लागि सोलुसन सोध्नुहोस्, म हजुरहरूलाई सोलुसन भनिदिन्छु। न म आगामी भिडियोहरूमा सोलुसनहरू पनि भन्दै जानेछु, लक्षणहरू पनि भन्दै जानेछु। जसरी हुन्छ हामीले आफ्नो भाग्य आफै बनाउने हो, अरूको भरमा बाँच्न नपरोस्, कसैले पनि रोएर यो दुई दिनको जिन्दगीलाई खेर फाल्न नपरोस्। यति भन्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्ते।